ल 6 किलोमिटर कम्प्लिट है। 26.5 मिनटमा 6 किलोमिटर कम्प्लिट।
आउनु त आएकै है हाम्रो बुढाहरू आउनु भएकै हो। हेलो, कङ्ग्रेचुलेसन, यस्तो गुड गरौँ न। ल कङ्ग्रेचुलेसन। म फोटो खिच्छु एउटा।
ल रनिङ फिनिस पोइन्ट 6 किलोमिटर। हो बुढाहरू फिनिस। ल है 27 मिनटमा 6 किलोमिटर कम्प्लिट। भुपु म्याराथन पोखरा। पुरै रनिङ हो त नि बुढाहरू। खै त नुमान सर कहाँ सकिन्छ यहाँ? ओभर 40 अन्डर 40 वालाले हान्छ नि यहाँ त।
तरिकाले चलायमान हुनुपर्छ। हामीले हामीबाट चाहिँ प्रेरणा अरूले लिन सकोस्, त्यो कुरालाई देखाउनुपर्छ। आज जित र हार भन्ने कुरा त्यस्तै हो। आज फर्स्ट, सेकेन्ड, थर्ड जो पनि हुनुभयो उहाँहरूलाई पनि म धेरै बधाई दिन्छु र हजुरहरू सम्पूर्ण भाग लिनेहरूलाई पनि म धेरै चाहन्छु भन्दै मैले लामो समय नलिएर, किनभने आज हजुर हामी चाहिँ सम्पूर्ण भूभूको बारेमा सिइओ साहब अब प्रकाश सरले जो चाहिँ प्रस्तुत गर्नुभयो त्यो अति नै योग्य, अति राम्रो हाम्रो बारेमा लेख्नु भएकोमा म उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु भन्दै मैले आफ्नो दुई शब्द यहीँ समाप्त गर्छु। ल अन्त्यमा मैले भारतीय भूभू सैनिक हो कि होइन भन्छु, तपाईँहरूले यो पुरा पोखरा हल्लिने गरेर हो भन्नुपर्छ। भारतीय भूभू सैनिक हो कि होइन?
धन्यवाद। नेपाल भूतपूर्व भारतीय सैनिक सङ्घ पोखरा कास्कीका अध्यक्ष कर्णेल कृष्ण बहादुर खत्रीज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिनु भएकोमा। अब हामी पुरस्कार वितरणतर्फ नै जाँदैछौँ। मेडिप्लस ईसीएचएस भारतीय भूतपूर्व सैनिक स्वास्थ्य दौड 2082 अमरसिंह चौर, बुद्ध चोक, पृथ्वी चोक, नयाँ बजार, महेन्द्र कुवा,
कतिखेर जाने हो? भन्छ र यहाँ
प्राइज थाप्न देऊ न, प्राइज थाप्न देऊ।
पेट्रोल पम्प, गण्डकी हस्पिटल, अमरसिंह चौर करिब 5 मिटर दूरीमा
अब
लाइभ हो।
होइन मेरो युट्युबलाई सब्सक्राइब हान न।
सञ्चालन भएको यस दौड प्रतियोगितामा आज प्रथम, दोस्रो, तेस्रो र सान्त्वना हुन सफल भएकोहरू धावक ज्यूहरूलाई मैले अगाडि प्राइज लिनको लागि, पुरस्कार
ल सब्सक्राइब मात्रै होइन, घन्टी पनि ठोकिदिउँला नि। कस्तो
ठौदै ठौदैन
लिनको लागि नाम वाचन गर्न जाँदैछु। हामी सान्त्वनाबाट जाँदैछौँ।
लामो लामो भिडियोहरू पनि त अपलोड गर्ने हो।
कस्तो
आफ्नो जित हासिल गर्नुभएको थियो, उहाँ पनि अगाडि आएर आफ्नो पुरस्कार ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। प्रमाणपत्र चाहिँ हामीसँग अहिले यहाँ उपलब्ध नभएको भएर मेडिप्लस हस्पिटल एन्ड ट्रमा सेन्टरमा आएर लिइदिनुको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
सङ्घमा एज पनि भनिदिए राम्रो, कति वर्षको रहेछ भने।
प्रमाणपत्र लिनु हस्पिटल जाने रे।
हुँ?
दौडिएकै रहेछ।
24 मिनट 26.5मा त मै आएको।
कति?
26.5मा।
अनि 1.5 मिनट तान्न सकेन।
चौथो स्थान हासिल गर्न सफल हुनुभएको छ किशोर थापा।
तान्छु नि त।
कस्तो बुढो
उहाँले 23 मिनट 54 सेकेन्डमा आफ्नो जित हासिल गर्नुभएको थियो। कृपया सबैजनाले उहाँलाई ताली बजाएर स्वागत गरिदिनुहोला।
असुमा ओ फोर
यहाँबाट ओल्यो थियो कि
तृतीय हुन सफल हुनुभएको छ भक्त बहादुर गुरुङ। उहाँले 22 मिनट 41 सेकेन्डमा आफ्नो जित हासिल गर्नुभएको छ।
भेना होइन हजुर 4 5 4।
साला भेनाले फेरि होइन,
भेनालाई मैले जितेँ नि आज, जित्यो कि मैले भेना लास्टमा मलाई जित्यो फेरि यार।
द्वितीय स्थान हासिल गर्न सफल हुनुभएको छ भक्त बहादुर गुरुङ। उहाँहरूलाई पुरस्कार वितरण गरिदिनु हुनका लागि यसै संस्थाका सञ्चालक समितिका सदस्य श्री विक्रम पराजुलीज्यू र आजको अमरसिंह माध्यमिक विद्यालयका अध्यक्ष कृष्ण कोइरालाज्यूलाई पुरस्कार वितरण गरिदिनुको लागि म अनुरोध गर्दछु।
साला भेनाको लास्टमा कम्पिटिसन हुन्छ रहेछ क्या हो।
ग्रहण गरिदिनुको लागि भक्त बहादुर गुरुङ।
थर्ड हो होइन?
थर्ड तिस्रा।
ए थर्ड तिस्रा नम्बरसम्म हुनुको लागि मात्रै प्रमाणपत्र बनाएर रहेछ।
अहिले त राजुको मात्रै ताली बजाउने अर्को होइन। राजु भाइ ताली बोक्रा पनि खान्छ हाम्रो है,
चौथो र पाँचौँलाई नबनाएर रहेछ क्या। किन अस्तिसम्म तिनजनाको लागि मात्रै थियो नि त होइन?
देखाइदियो यार। अर्कोचोटि मिलाएर आउने
लक्ष्मण साहब होइन सेभेन एटको
सेकेन्ड एटको दाइ 4 5 को
एमाउन्ट कति हो त एमाउन्ट?
4-5 को हुन्छ। म त लक्ष्मण साहब भन्ने एउटा 7 8को
उसको भाइ
द्वितीय
सेम त्यस्तै मैले अहिले लक्ष्मण साहब
पुरस्कार प्राप्त गर्नुभएको छ
राजु भाइ नि सेम छ नि।
ठ्याक्कै होइन स्टाइल हेयर स्टाइल उस्तै, अनुहार पनि ठ्याक्कै त्यस्तै रहेछ।
हिरा बहादुर गुरुङ। उहाँले 22 मिनट 38 सेकेन्डमा आफ्नो जित हासिल गर्नुभएको
जुम्ल्याहरू हो नि त, जुम्ल्याहरू
जुम्ले हो
छ।
त्यही भएर त मैले अनि लक्ष्मण साहब भने।
उहाँलाई पुरस्कार ग्रहण प्रदान गरिदिनुका लागि यसै
ऊ चाहिँ राम साहब रहेछ क्या।
ऊ त फेरि रामो, फेरि यता राम हो क्या फेरि।
संस्थाका डाइरेक्टर रामजी प्रसाद बास्तोलाज्यू र डाक्टर निरज रञ्जितज्यूलाई अगाडि आएर पुरस्कार वितरण गरिदिनुको लागि म
ल म फोटो खिच्न आएँ है।
दोस्रो नम्बर हो।
हार्दिक अनुरोध गर्दछु। र यसै संस्थाका कार्य सम्पादन समितिका सदस्य श्री भुवन बहादुर खत्रीज्यूलाई पनि
सेकेन्ड हो नि,
हो यता जानु।
अगाडि आएर पुरस्कार वितरण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
सेकेन्ड हो कि होइन?
सेकेन्ड।
भुपु हो क्या पल्टन भन्नुहुन्छ,
ओहो,
भुपु पल्टन भन्यो नि हेरेर पल्ट पल्ट आयो।
मेडिप्लसको केटा हात जोड्नेको डक्टरले अबिर लगाइदियो त
डक्टरै हो।
यतापट्टिको क्या।
प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ राजु शर्मा।
फोर फर्स्ट अरे
उहाँले 20 मिनट 54 सेकेन्डमा आफ्नो जित हासिल गर्नुभएको छ।
अर्थ हो।
आजको पहिलो प्रथम हुन सफल हुनुभएको धावकज्यूलाई पुरस्कार वितरण गरिदिनुको लागि आजको यस कार्यक्रमको प्रमुख अतिथि, आजको यस कार्यक्रमको सभाध्यक्ष
ए यो त झन् त पुरा कमान उसमा
अतिथिज्यूहरूलाई सबैलाई अगाडि आएर
मान्छे क्रस कन्ट्री वाला जस्तो छ पल्टन है।
हो।
क्रस कमान दौडेको
प्रथम पुरस्कार वितरण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
कमान सबै।
कृपया सबैजनाले जोरदार ताली बजाइदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
मेडिप्लसले यति गरेको बहुत राम्रो हुन पनि त यही भुपुहरूले त चलेको थियो मेडिप्लस, टोटल्ली भुपु।